गलत दिशामा ऐनाको नकारात्मक असर। वास्तुअनुसार घरमा सही दिशामा ऐना नभएमा यसले सफलतामा बाधा पुर्याउन सक्छ, साथै घरमा नकारात्मक एनर्जी बढाउँछ। तसर्थ ऐनालाई हमेसा पूर्व र उत्तर दिशाको पर्खालमा मात्र राख्नुपर्दछ, अर्थात् यसमा हेर्ने व्यक्तिको मुख पूर्व वा उत्तरतर्फ फर्कियोस्, तर ऐनालाई दक्षिण वा पश्चिमतर्फको पर्खालमा भने राख्नु हुँदैन। घरमा ऐना राख्दा ध्यान दिनुपर्ने कुराहरू। घरमा राखिने ऐना गोलो वा अण्डाकार आकारको सिसा भएको हुनु हुँदैन। यो चारपाटे वा आयताकार आकारको हुनुपर्दछ। कहिल्यै टुक्रिएको वा चर्किएको वा धमिलो देखिने ऐना समेत घरमा राख्नु हुँदैन। वास्तुअनुसार यस्ता ऐनाले दुर्भाग्य र समस्या निम्त्याउँछ। वास्तुअनुसार बेडरुममा कहिले ऐना राख्नु हुँदैन। यसो गरेमा पति पत्नी बीचको आपसी विश्वास घट्ने गर्दछ। यदि कुनै कारणवश बेडरुममा ऐना हुने भए सुत्दा यसमा देखिने हुनु हुँदैन। घरमा दराज वा ढुकुटीको सामु ऐना राख्नु शुभ मानिन्छ। यस्तै घरमा धनको वृद्धि हुने मान्यता छ। साथै ड्रइङ रुममा पनि ऐना राख्नु शुभ फल प्राप्त हुने मान्यता छ। यसका अलावा दुई ऐना एकअर्काको सामु हुनु हुँदैन। वास्तुअनुसार घरको मुख्य द्वारको सामु समेत ऐना वा कुनै पनि सिसा हुनु हुँदैन। यसो गरेमा घरको सारा सकारात्मक ऊर्जा बाहिर जाने वास्तुको मान्यता छ। बाथरुममा ऐना राख्दा के हुन्छ? शास्त्रका अनुसार स्नान गृहमा चन्द्रमाको वास रहन्छ। त्यस्तै फोहोर ठाउँ र शौचालयमा राहुको अधिकार रहन्छ। यी दुवै ग्रहसँगै हुनुलाई ज्योतिष शास्त्रले ग्रहण योग मान्ने गर्दछ। बाथरुम र शौचालय एउटै कोठामा बनाउँदा घरमा बस्नेहरूमा दोष लाग्छ। तर वायव्य कोणमा बनाइएको बाथरुमको नैऋत्य र दक्षिण दिशाको बीचमा शौचालयको प्यान, पूर्व दिशामा धारा, ईशान कोणमा सावर र बाथटब राख्नुपर्दछ। आग्नेय कोणमा गिजर वा हिटर, उत्तर दिशामा हात धुने बेसिन र ईशान कोणमा भेन्टिलेसन वा झ्याल बनाउनु पर्दछ। यसरी टोयलेट तथा बाथरुमका चिजबिज मिलाएर राखेमा राहु र चन्द्रमाको दोषबाट मुक्त हुन सकिन्छ। त्यस्तै एकै ठाउँमा बनाए पनि वा बेग्ला बेग्लै बनाए पनि टोयलेटमा प्यानभन्दा बाहिरबाट बग्ने पानी पूर्व, ईशान वा उत्तरतर्फ बग्नु राम्रो मानिन्छ, जसका लागि जमिनको सतह पूर्व, ईशान वा उत्तरतर्फ भिरालो हुनु आवश्यक छ। पेन्टको प्रयोगमा विशेष ध्यान दिनुपर्छ। अनिवार्य रूपमा ढोका पूर्व वा उत्तर फर्किएको हुनुपर्दछ। सकेसम्म पश्चिम दिशामा टोयलेट बाथरुम बनाउनु उपयुक्त हुन्छ। स्नानघरको लागि उत्तर, पूर्व, ईशान, नैऋत्य बाहेकका दिशा उचित हुन्छन्। वास्तुशास्त्रअनुसार बाथरुम घरको उत्तर वा उत्तर पश्चिमको कुनामा हुनुपर्छ। बाथरुम कहिले पनि दक्षिण, दक्षिण पूर्व वा दक्षिण पश्चिम दिशामा हुनु हुँदैन। यस्तै बाथरुम भान्साघरसँगै वा भान्साघरको ठिक अगाडि हुनु हुँदैन। घरको प्रमुख प्रवेशद्वार पश्चिमतर्फ भए बाथरुम पूर्व दिशातर्फ हुनुपर्छ, तर भान्सा कोठा ढोका सम्मुख पार्नु हुँदैन। सकेसम्म बाथरुममा ऐना राख्नु राम्रो मानिँदैन। राख्नै परे बाथरुमको बाहिरी भित्ताको दायाँ भागमा राख्नुपर्छ। धेरै व्यक्तिको घरमा बाथरुमको ढोकाको ठिक अगाडि ऐना हुन्छ, तर वास्तुशास्त्रमा यसलाई उचित मानिँदैन। यस्तै घरमा नकारात्मक ऊर्जा प्रवाह हुन्छ। बाथरुममा ऐना लगाउँदा उत्तर वा पूर्वको भित्तामा लगाउनुपर्छ। साथै ऐनाको आकार चारपाटे वा आयताकार राख्नुपर्छ। कहिले पनि गोलाकार वा अण्डाकार ऐना राख्नु हुँदैन। सम्भव भएसम्म यस प्रकारको ऐनालाई आफ्नो घरमा राख्नबाट बच्नुहोस्। ऐना बाथरुमको भित्रभन्दा बाहिरपट्टि भित्ताको दायाँ भागमा राख्नु उचित हुन्छ। यतेज बाथरुम सुत्ने कोठाको उत्तरतर्फ राख्नै हुँदैन। नुहाउँदा भरसक पूर्व फर्केर नुहाउनु पर्दछ। बाथरुमलाई सधैँ सफा राख्नुपर्छ। यस्तै गर्दा आर्थिक पक्ष बलियो हुन्छ र स्वास्थ्य पनि राम्रो रहन्छ।